नमस्कार, म चाहिँ जादुगर। Back to the same voice.
Back to the same voice. यो चाहिँ
एउटै भोइसले सिजनै सक्यो यसले भन्छन् यार मान्छेहरू मलाई। एउटै भोइसले दशक सक्नेहरू छन् यहाँ, होइन? तर पाँडे दाईलाई चाहिँ मान्छेले फरक फरक तरिकाबाट चिन्छन् है।
जस्तो
मैले जाने अनुसार दारीमा सेतो लगायो भनेदेखि पाँडे बा, कालो लगायो भनेदेखि बालनको साइडमा हिँड्ने काका।
कसरी कसरी?
डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चिन्छन् क्या। पहिचान भनेको यो हो क्या, होइन?
हो हो।
द्याट्स पहिचान।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
मामा, मेरो मामा नमस्ते।
नमस्ते भान्जा।
ओहो नमस्ते। तपाईँलाई चाहिँ किन नमस्ते, चिनेर नमस्ते गरेको होइन है तपाईँलाई चाहिँ मैले। अब मामासँग आइसके पछाडि मामाको साथी मामा नै त होला नि त भनेर यसैमा त होइन। तर मामा दुखेसो छ है भान्जाको। तपाईँले भान्जोलाई बिहेमा बोलाउनु भएन, किन? भान्जोको थुथुनो देखेपछि सिन्दुर हाल्न मन लाग्दैन भनेर हो? तर पनि हाल्थे है मामाले, हाल्थे। भान्जोको थुथुनो देखेर हाल्न मन नलागे पनि हनीमुन सम्झेर भए पनि हाल्थे मामाले। मामा तगडा हो। मामालाई कसम कसम खाएर म भन्छु, मामालाई केटी हेर्न पूर्वदेखि पश्चिमसम्म गएको हामी, मै गएको, जहाँ गयो केटीको आमाले भान्जो मन पराउँछ। के भइरहेछ यस्तो, ओ my God, यस्तो त नहुनु पर्ने भनेको। मामा हेर्दा त हेर्दैखेरि छोरी कुट्ला जस्तो छ, भान्जो भयो भनेदेखि त कम्तीमा छोरीले कुट्न पाउँछ नि भन्ने हिसाब किताब रहेछ। मामाले फेरि अन्तिममा गएर नर्स बिहे गर्नुभयो। वाह वाह,
वाह
भान्जा, भान्जा, मेरो पहिलो, तिम्रो भइदिए भए दोस्रो हुन्थ्यो।
मलाई मामाको, हजुर मामा, ओ यो राम्रो लाग्यो मलाई। मामाको सबैभन्दा मनपर्ने मलाई भनेको आफन्तहरूसँग चिनजान गराउने बानी। 18 जना त माइजू भनेर चिनाइसक्नुभयो।
ल आज
मामा यस्तो तगडा मान्छे हो। मामा र मेरो अर्को सबैभन्दा राम्रो बानी एउटा छ, मामाले मलाई घन्टै पछि सम्झिनुहुन्छ, खुसी लाग्छ मामा।
के चाहिँ?
जाँड खान मन लाग्यो कि भान्जो सम्झिनु हो भने। मामा र म एकचोटि नि दाइ ठमेलबाट जाँड खाएर घर जाँदै थियौँ, बाटोमा कुकुरले टोक्यो, कुकुर झ्याप भयो यार,
कति खाएको रहेछ त यार,
त्यो लेभलको हो नि त। ओ my God, म चाहिँ जादुगर है आज,
ठिक छ, हामीलाई त्यो फिल भइरहेछ।
फिल भइरहेछ रे।
म त ड्याङ्की ड्याङ गायब बनाइदिन्छु नि त मान्छे त,
लु हेर हेर
ओहो, कस्तो डर लाग्यो।
ड्याङ्की ड्याङ गायब बनाइदिन्छु। मैले चाहने भने मामालाई गायब बनाउन सक्थेँ क्या, बनाउनु पनि पर्ने हो क्या। मामालाई गायब बनायो भने नि कम्तीमा 18-19 जना एक्सहरू खुसी हुन्छन् मामाका। त्यस्तो छ भने खै जादु कोही छैन त, जादु कसलाई देखाउँ त हौ म? जादु चाहिँ
हामी छौँ हामी।
हामी छौँ त।
देखाउँदिनँ म,
ओहो,
राम्रै केटीलाई मात्रै देखाउँछु।
ओहो
यहाँ पो हुनुहुँदो रहेछ। तपाईँ हेर्नुहोस् त, मेरो छोरा रिसायो, यसो जादु देखाएर फकाउनु पर्यो। आउनुहोस् त।
तिम्रो छोरालाई त जादु देखाउन भन्दा पनि देख्न पो मन लाग्यो हौ मलाई त।
किन
बिहे नगरी जन्मेको छोरो कस्तो रहेछ, कुन प्रजातिको रहेछ त्यो, कस्तो जादु हेर्छ छोरोले।
त्यो गायब हुनेवाला जादु
ए त्यसो भए त हिमेशलाई लैजाऊ,
हिमेशले गायब गर्छ?
ए स्टेज चढ्न साथ जोक गायब गरे गरे गर्छ।
यत्तिकै तपाईँ हावा कुरा नगर्नुहोस् त, बरु तपाईँले मलाई जादु सिकाउनुहोस्, म घरमा गएर मेरो छोरालाई जादु सिकाउँछु।
तिमी जादुभन्दा पहिला एक्टिङ सिक हेर है, सबैभन्दा पहिला तिमी एक्टिङ सिक। अनि जादु देखाउनको लागि उहाँहरूलाई लैजाऊ न, सकीकोनीमा कम्ता जादु देखाउनुहुन्छ उहाँहरूले।
उहाँहरूलाई जादु आउँछ?
हे तेरिका, अनि सकीकोनीबाट धतुरे गायब भएन,
जादु जादु।
काकु पनि गायब भएको थिए, फर्काउँछन् है फेरि बुढाहरू, फर्काउने भने गायब गरेर छोडिदिने मात्रै पनि होइन, फेरि एकदमै राम्रो छ उहाँहरूको त्यो बानी।
हावा कुरा नगर्नु, तपाईँ 35 लाख रुपियाँ लिनुहुन्छ फिल्म खेलेको।
अनि दिने चाहिँ कसले, माइजूले? कसले दिन्छ? तपाईँले त नि नर्सभन्दा पनि तपाईँले उहाँले बिहे गर्नुपर्ने चाहिँ नि ठ्याक्कै भन्नुपर्दा ब्याङ्कको कर्मचारी हो क्या। कम्तीमा पैसा गन्न त मिस्टेक हुँदैन थियो, 35,000लाई 35 लाख भनेर
त्यो हावा कुरा नगर्नु, बरु मलाई जादु सिकाउनु। कहाँ सिकेको जादु? कति भयो जादु सिकेको?
40 वर्ष भयो।
हेर्दा 30 वर्ष जस्तो 40 वर्ष भयो।
10 वर्ष गायब भएन।
कहाँ?
जादु,
जादु जादु 10 वर्षका।
यही जादु। तर मेरो आमा बाउको इच्छा थियो म डाक्टर बन्नुपर्छ भन्ने।
अनि जादुगर चाहिँ कसरी भइयो?
सबैको इच्छा पुरा गर्न त कहाँ सकिन्छ त, कहाँ सकिन्छ त। बाउ त लुकाको गाँजा कहाँ छ भनेर खोज्दै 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 दरबारमै आइपुगेका थिए।
को हो त बाउ?
उत्सव सापकोटा।
ला आऊ त।
अनुहार त मिल्दैन त।
जादु जादु। तासको जादु सिक्दाखेरि त अस्ति 2 महिना आनन्द भयो नि।
किन फेरि?
2 महिना पुलिसले समातेर चौकीमा हालिदियो, बाउ पनि गाँजा केसमा परेको थिए, भित्रै टिको लाग्यो, भित्रै आनन्द। ओहो सुन, तिमीलाई नि म कसैले नसिकेको, आजसम्म कसैले नदेखेको जादु देखाउँछु। हिँड ब्याक स्टेजमा,
ब्याक स्टेजमा गएर फेरि तलमाथि केही भयो भने
तलमाथि भयो भनेदेखि ऊ हुन्छ जादु।
के हुन्छ?
26 एपिसोड पछाडि त बिक्कीले धेरै कुराहरू चेन्ज गर्छु भन्थ्यो त। दुईटा अगाडि सिंह ल्याएर राखेछ, यता फिल्म क्षेत्रका बाघहरू,
ओके ओके नाइस।
यता पनि बाघ र बघिनी, यता स्यालहरू, जङ्गलै बनाएको छैन। सिआइडी म्याकुरी।
ओहो,
सिआइडी त मलाई भन्दा पनि यिनलाई बनाएको भए हुन्थ्यो नि। यहाँ हिरोइनहरू आइरहन्छन्, बिक्की सल्किन्छ भनेर श्रद्धाले राखेको सिआइडी। बिक्की यस्तो खालको मान्छे हो नि जसले नेपालमा छुट्टै किसिमको प्रथाको सुरुवात गर्यो। जस्तो नेपालबाट दाइजो प्रथा हट्दै गइरहेको छ, चौपडी प्रथा लगभग हटिसकेको छ, नयाँ प्रथाको थालनी गर्यो घर ज्वाइँ प्रथा। उता अझै घर ज्वाइँ पनि होइन, देश ज्वाइँ, देश ज्वाइँ, इन्डियन ज्वाइँ।
देशमै हो, देशमै
श्रद्धाको परिवारले श्रद्धा दिनुको रिजन भनेको पान मिठो बनाउँछ भनेर।
दियो
एउटै मात्रै खराब बानी भनेको चुना लाउने। श्रद्धा बिहे गर्नुको पछाडि पनि मेहन्दी राम्रो लगाइदिन्छ भनेर हो।
हो र।
दया दाइ यहाँ हुनुहुन्छ। नेपालबाट बाहिर जाने अर्ग्यानिक चिजहरूमध्ये अलैँची भन्दा अगाडि दया दाईको फिल्म हो।
हेलो बोस, इन्भेस्टिगेसन सक्यो?
हेलो,
के के कुरा पत्ता लाग्यो त?
यहाँ धेरै कुराहरू पत्ता लागेको छ पार्टनर।
के के कुराहरू?
तिमी, म, सुजिता, मनोज सर को छुट्यो? ए छुट्यो भन्दा पनि यिनीहरू सबै छुट्टेकाहरू पो हो नि त साँच्चै। यो छुट्टिनुको कारण पत्ता लगाएँ मैले।
के कारण रहेछ त बोस?
अरूको थाहा भएन, तिम्रो र मेरो चाहिँ बेहोरै खत्तम रहेछ।
छोडिदिनु यो कुरा, बरु यहाँ के भइरहेछ?
यहाँ रमाइलो भइरहेछ, रमाइलो माहौल रमाइलो छ नि होइन? यहाँ एकदमै रमाइलो भइरहेछ। बिक्की डिरेक्सन छोडेर होस्टिङमा आइरहेछ, श्रद्धालाई उहाँ लाइटम्यानले जिस्काइरहेछ। अर्कोचोटिदेखि नयाँ लाइटम्यान राख्नुपर्छ होला हामीले।
किन बोस?
त्यो लाइटम्यानको त बिक्कीले आँखा फुटाइदिइहाल्छ नि।
बालाई हानो नमिठो पो नातिले,
लाइटम्यानको जिन्दगी अन्धकार हुने भयो यार।
लाइट म
अब हामीले धेरै कुराहरू याद गर्नुपर्ने छ पार्टनर।
के कुराहरू जस्तै
पहिलो नम्बरमा होस्टको नाम याद गर, को चिन्दैन यहाँ।
के हो नाम? नाम के हजुरको?
सजिना खान।
बालाई हानो नमिठो पो नातिले।
ओ हजुर,
अर्को होस् चाहिँ किन राखेछ त?
बच्ची हो बिचरा, पैसा दिनु पर्दैन, ललिपप किन्दै भइगयो होइन? होस्टिङको पैसा बच्यो, मारवाडी दिमाग, आफै होस्ट बनिरहेछ, होस्टको पैसा बच्यो होइन?
बच्यो।
तिमीलाई ल्यायो पर्फर्मरमा, पर्फर्मरको पैसा बच्यो, फ्रीमा मेकअप गरिदिन्छ भनेर आएको रे हौ।
अनि तपाईँलाई चाहिँ किन ल्याएको रहेछ त बोस?
फेरि अर्को बिहे गर्ला, फेरि डिभोर्स गर्ला, अर्को 26 एपिसोडलाई, अर्को 26 एपिसोडलाई कन्टेन्ट हुन्छ भनेर राखेर अरे मलाई त।
अनि हाम्रो मनोज सरलाई चाहिँ किन राखेको रहेछ बोस?
मुखैमा करोड करोड छ, पैसा दिनु पर्दैन होइन? अर्को कारण पनि हुनसक्छ, उत्पलाको खाना एकदमै मिठो छ, एक छाक टर्छ।
के बोस? अनि गौरी दिदी त अझै यहीँ हुनुहुन्छ त।
गौरी दिदी र मेरो चाहिँ समस्या एउटै छ,
के समस्या?
पैसा नउठेन्जेलसम्म गरौँ।
अनि पैसा उठ्ला त?
मैले ब्याक स्टेजमा दुईजना केटाहरू ल्याएर राखेको छु, गेस्ट बस्ने सोफा र जजको सोफा उठाउनु छ।
किन? त्यसो भए अब हामी गेस्टको इन्भेस्टिगेसन गरौँ।
मलाई थाहा छ, उहाँहरूको इन्भेस्टिगेसन गरिसकेको छु। जस्तै मिलन सरको इन्भेस्टिगेसन गरेँ मैले। मिलन सरको दिमागमा समस्या रहेछ।
कसरी?
ओहो,
सधैँ मान्छेले हिमेश पन्तलाई कहाँ रुम दिन्छ?
त्यो त हो, मैले पनि दया दाईको बारेमा इन्भेस्टिगेसन गरेको छु।
के पत्ता लाग्यो त?
विजय दाईको फिल्म हिट भएपछि दया दाईले विजय दाईको तलब बढाइदिनु भएको छ अरे।
कति पुगेछ?
अहिले दया दाईको भन्दा 8000 बढी।
त्यही 12,000 त पुगेछ नि हो। मनोज सरले अरब अरब किन भन्नुहुन्छ थाहा छ?
किन?
तिमीहरूले कमेडी गरेर देशमा केही गरी खान सक्दैनौ, जाऊ अरब। आजकल करोड करोड भन्नुहुन्न नि, करोड जति त बरालले लिएर हिँडिहाल्ने।
किन? साथी हजुरलाई विजय दाईले करोड लिएर जाँदा कस्तो फिल भएको छ?
हे तेरिका कस्तो फिल हुन्छ हो? चेलाले प्रगति गर्दा गुरुलाई के लाग्छ? खुसी होइन? खुसी।
हजुरलाई कस्तो गौरी दिदी र मनोज सरको जोडी नमिले नमिले जस्तो लाग्दैन?
कस्तो नमिलेको? मिलिरहेछ त, उमेर पनि मिल्दो, अब त दाँत पनि साटपाट गरेर लाउन मिल्छ। मिलिरहेछ त, गजबले मिलेको छ। बरु बिक्कीको चाहिँ मिलिरहेको छैन क्या यहाँनिर नि।
त्यहाँ के भइरहेछ?
किन?
त्यहाँ गडबड होला।
छेउमा यति राम्री केटी लिएर राखिदिएको छ, यसो फ्लट गरौँ त जिस्काउँ त भन्यो भने पनि माथिबाट श्रद्धाले हेरिरहेछ होइन? जिस्काइदिए हुन्छ क्या बिक्की सर, जिस्काइदिए हुन्छ। कस्तो मान्छे होइन? हामीले हँसाउन नसके पनि तिमीहरू दुईजना बुढाबुढीको कुस्तीले हँसाउँछ कि बा होइन? जोडी त हाम्रो गजब छ नि, हाम्रो मिलेको छ नि जोडी।
मिल्छ। मलाई पनि फ्लर्ट गरेर बे गरेर सोध्छ कि क्या हो?
तिमी डिभोर्सी म डिभोर्सी, जात मिलेन, गोत्र मिलेन, यसै बिहे हुन्छ? यस्तो हाउडे कुरा गर्ने म हिँड्ने यार, म यस्तो बिहे गर्दिनँ भन्ने। आइस सुपरस्टार शिखर आइस, जसले भेट्यो पड्काइहाल्छ। आज मनोज सर एक्लै, मनोज सर त एक्लै बस्न त नसक्ने मान्छे हो त यार। ओ my God. O Vicky sir, विक्कीले नन कमेडियनहरू थप्छु भन्थ्यो, थपिसकेछ त। Welcome welcome Balchhi दाई। ओ my God, सबलाई चिन्छु म। कृष्ण सर, धत्तुरे दाई, बल्छी दाई, ऊ चाहिँ को हो? ए बल्छीमा परेको माछो, मछली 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 होइन? हल्का रमाइलोबाट बल्छी र राजु छुट्टिए, भाग लाग्यो। राजु मास्टरको भागमा हल्का पर्यो, बल्छीको भागमा रमाइलो पर्यो। धत्तुरे बोनसमा। यदि कुनै दिन हल्का रमाइलोले फिल्म बनाइहाल्यो भने धत्तुरे सरलाई चाहिँ खेलाउनु है, नत्र हल्का रमाइलो पनि छोडिदिन्छन्। अस्ति छोराले फुटबल खेल्दै रहेछ, उहाँले मलाई पनि खेलान भन्नुभएछ, छोराले खेलान त छोरो छोडिदिनु भयो। बल्छी दाईको नाम मरिच होइन?
मरिचमान आधा नाम भयो नि।
होइन, मरिच चाहिँ किन राखेको क्या? साइज हेरेर कि कलर?
मारिदियो।
तर बल्छी दाई रिसाउन मिल्दैन है, रिसाउन मिल्दैन।
किन?
रिसाए पनि मुख कालो बनाउन मिल्दैन नि त तपाईँले। बल्छी दाईको नाम मरिच राखिदियो, यही अनुसारले यहाँको नाम राख्नु पर्यो भने के हुन्छ? गान्टे मुला, हे मुला, छी मुला, थप्ता मुला। म यहाँ इन्टरभ्यू लागि आएको, खोइ पत्रकारहरू कोही छैन यार, के हो यार यो यार, सुपरस्टार हो नि त यार।
ए आउनु भइसक्यो रहेछ, आउनु भइसक्यो रहेछ। ए के थियो है नाम? ए ओ शिखर राईसी, म big fan, big fan, oh my God. तपाईँ आइसक्नु भएको रहेछ।
म त 1995मै आएको हो संसारमा, यहाँ चाहिँ अघि नै आएर बसेको, अलिकति बिजी छु क्या म, एकदमै बिजी छु।
तपाईँले त तपाईँको मुभीमा आफै लगानी गर्नुहुन्छ रे।
पत्याएछन्। Oh my God, thank you Manoj tailors Mauna Buduk, मेरो स्पोन्सर हो, thank you. Okay,
यस्तो तालले पनि टिकिरहेछ है यो इन्डस्ट्रीमा।
अब बल्छी धुर्वे टिकेको इन्डस्ट्रीमा म टिक्नु कुन ठुलो कुरो भयो यार, होइन?
ल ल छोडिदिउ छोडिदिउ। तपाईँको स्ट्रगलको बारेमा कुरा गरौँ न। तपाईँको लाइफमा कति धेरै स्ट्रगलहरू छ?
स्ट्रगलको कुरा गर्नुपर्दा म चाहिँ है, स्ट्रगलको कुरा गर्नुपर्दा 500 रुपियाँ बोकेर म हिँड्दै हिँड्दै काठमाडौँ आएको
500 रुपियाँ मात्र, 500 रुपियाँ बोकेर हिँड्दै हिँड्दै
भक्तपुरबाट है। त्यस पछाडि म डाइरेक्ट गएँ, होइन जग्गा बेच्न मालपोत।
अडिसनमा,
त्यस पछाडि मैले फिल्म बनाएँ,
अनि कति कमाउनु भयो?
1 2 बोतल बोतल पानी बिकेको थियो हलमा, त्यो पनि फिल्म हेरेर बेहोस भएकोहरूलाई छम्किनको लागि प्रयोग गरेर।
करोड।
उल्टो 2 लाख खर्च भयो यार।
केमा
बाउले करङ भाँचे, होइन फिल्म हेरेपछि हलको छतबाट हामफाले आफ्नै भाँचे,
तपाईँको? अहिले कहाँ हुनुहुन्छ?
अहिले पनि हस्पिटलमै छैन।
अहिलेसम्म
अर्को पनि फिल्म बनायो नि त, फेरि खुट्टा भाँचे।
यस्तो ट्यालेन्ट के, यस्तो ट्यालेन्टले पनि अझैसम्म यो इन्डस्ट्रीमा हुनुहुन्छ तपाईँ, टिकिरहनु भएको छ।
हे तेरिका हो, ट्यालेन्टले मात्रै हुँदैन, कतिपय कुराहरू भाग्यले पनि हुन्छ नि त, होइन? भाग्यले नहुने भएको भए यो फुच्चीले कसरी होस्टिङ पाए? छुचुन्द्र प्रजातिका होस्टहरू
तपाईँलाई त तपाईँको फ्यानले सुनको सिक्री दिएर रहेछ नि त।
दिएको थियो, चोरीको रहेछ, पुलिसले पक्रियो यार।
अनि के गर्नुभयो त?
धन्न चिनेर राम्रै भयो,
धन्न चिनेछ नि त।
चिनेर फेरि 3 दिन थपेर थिन्थ्यो, पहिला पाकेट मार्छु भन्ने थाहा पायो नि त।
के कुरा गर्नु? तपाईँको फ्यानले त तपाईँलाई त बटल पनि हाने रहेछ नि त, कस्तो लाग्यो?
एक घुड्की रहेछ, खुसी लाग्यो।
अनि एक घुट्कीले पुग्यो?
जुठोले त चाँडो लाग्छ नि त हो। फेरि तिमीहरू जस्तो ऐरे गैरे नत्तु खैरे होइन क्या म तिमी जस्तो। फेरि मलाई त जहाँ पनि चिन्छ, जसले पनि चिन्छ, बाहिर खुलेआम देखाएर खान पनि मिल्दैन, टोइलेटमा लुकेर खानुपर्छ आफूले, होइन?
ए
हो, खाँदै फेर्दै खाँदै फेर्दै, एकछिन पछाडि झ्याप हुन्छु, फेरि फेर्दै खाँदै फेर्दै खाँदै,
फोहोरी हो के?
हे तरिका ब्रान्ड फेर्दै खाँदै हो, सुपरस्टार हो, एउटै ब्रान्ड खान्छ।
सुपरस्टार भइसकेपछि किन रक्सी खाने हो के? खाना छोडिदिनु न त।
रक्सी पनि मै छोड्नु, बुढी पनि मै छोड्नु।
भयो भयो, कति रुइरहेको हो के? युट्युब हो यो। अर्को कुरा गरौँ, तपाईँले त एक्ट्रेसको एउटा मुभी पनि छोड्नुभयो रे।
ओके, छोडिदिएँ। गौरी मल्लको बुढोको रोल थियो, छोडिदिएँ।
अब बुढोको रोल त राम्रै थियो होला नि त।
हौ, हार लाएर फोटोमा झुन्डिने रोल कसले गर्छ यार? धन्यवाद छ। अर्को एउटा फिल्म चाहिँ मैले किसिङ सिनको कारणले गर्दा छोडिदिएँ,
किसिङ सिन राम्रो हुँदैन त्यो त, नगरे पनि हुन्थ्यो।
नभएको कारणले गर्दा चाहिँ छोडिदिएँ। I love to kiss. फ्यानलाई autograph sign गरेको 500 लिन्छु म,
के यार, फ्यानसँग पनि अटोग्राफको लागि 500 रुपियाँ लिने?
पहिला मसँग साइन गर्न आइजाए भनेर 1000 दिन्छु अनि 500 फिर्ता लिन्छु।
अनि त्यो 500 चाहिँ फ्यानकै हो?
हौ, बल्छी धुर्वेले पनि गरी खानु पऱ्यो नि त।
ल ल ठिकै ठिकै छ, ठिकै छ। अब यस्तो कुराहरू चाहिँ नगरौँ होइन, अब इन्टरभ्यू स्टार्ट गरौँ न त हामी होइन। ल लाइट्स क्यामेरा।
अहिलेसम्म के भइरहेको थियो यहाँ? गुच्चा खेलिरहेको थियो हामी।
होइन, यो त यतिकै अलिकति पो गरिरहेको थियो। अब त साँच्चीकै नै हामी इन्टरभ्यू लिन्छौँ है त। So camera, are you ready?
What nonsense यार, म टाइम बिजी छु, म अर्को फिल्म बनाउनु जानु छ मनुष्य यार।
कस्तो हो पर्खिनु न, ओइ, समाप्त
ल म कहाँ ए नो।